जेनजी पुस्तालाई तपाईँ एक हुनुहोस्, मिलेर जानुहोस्, झगडा नगर्नुहोस्।
केही पनि भएर रहेछ यो चाहिँ। त्यो चाहिँ बिर्सिनु हुँदैन कि हाम्रो फाइट भनेको करप्सन विरुद्ध थियो। केही पनि छैन क्या माथि।
अबोध निर्दोष बालबालिकालाई हत्या गरेका छन्।
रमाइलो हुँदो रहेछ सुरु सुरुमा चाहिँ। भोट चाहिँ मान्नै पर्ने यार, केही भएर नि।
झोले पार्टीका झोलेहरूले गरेका हुन्।
अब यो काठमाडौँ डिस्ट्रिक्ट कोर्ट भयो। यहाँ चाहिँ आर्मीले सफा गरिरहेको रहेछ। यसको बिल्डिङ पनि हुन त के भएको रहेछ है। युवा क्लबहरू मिलेर हाम्रो संसद भवन। यो चाहिँ कस्तो भने बनाउँदाखेरि पनि भाँसिएको थियो, अहिले भत्काउँदाखेरि पनि जनतालाई दुःख कि अब।
ऋषिजीले कि त भनिदिनु पर्यो मलाई राज्यले थ्रेट गरेको भनेर जनतासँग भनिदिनु पर्यो, होइन भने पत्रकार।
यो चाहिँ फेरि दिल्ली बजार हो। यहाँ हाम्रो अफिस सार्ने भन्ने एउटा प्लान थियो कि होइन, यो बिल्डिङ पनि गएछ। यो चाहिँ राष्ट्र ब्याङ्क बल्लटारको। त्यही भएर माफिया पनि पूर्ण रूपमा लागू गर्नुपर्छ र नोटबन्दी पनि गर्नुपर्छ भन्ने। जाममा पर्न सुरु भइसक्यो काठमाडौँ। यो चाहिँ यन्सेलको टावर भयो। अहिले स्थिति चाहिँ यस्तो रहेछ, जस्ट नर्मली छ भन्दा नि हुन्छ होला अहिले त। भित्र चाहिँ थाहा भएन नि, तर यहाँ आगोजानी चाहिँ धेरै भएको रहेछ आज चाहिँ अहिलेसम्म चाहिँ। यो चाहिँ लैनचौर स्ट्रिट भयो। यहाँ अलिकति जल्या रहेछ, यो चाहिँ तारहरू जल्या रहेछ होइन। अरूभन्दा नि यहाँ जाम चाहिँ पर्न सुरु भइसक्यो कि आइतबार। म चाहिँ यो बिल्डिङ हेर्न आएको हो कि होइन, बाँकी हुन चाहिँ केही गरेन चाहिँ बिल्डिङ। अनि हामीले यहाँ देख्न सक्छौँ ट्राफिक कार्यालय। अनि त्यसपछि आज यहाँ जाम पर्न थालिसक्यो कि। भनेपछि नर्मलाइज चाहिँ भइसक्यो भन्दा नि फरक चाहिँ पर्दैन होला। त्यो त हामी देख्न सक्छौँ होइन। यहाँ सफा भइरहेको छ क्या पुलिस कार्यालय, ट्राफिक कार्यालय आफै मिलेर ट्राफिक कार्यालय सफा गर्दैछ यता। यो चाहिँ दरबार मार्ग क्षेत्र हो होइन। अचम्मको कुरो चाहिँ होइन, यत्रो देशमा यत्रो भयो होइन, यो मार्बल चाहिँ केही भएको रहेनछ कि। नगरपालिकाले बिछाउन राखेको मार्बलहरू चाहिँ आजसम्म सही सलामत छ। नमस्ते, ज्वजलपा सबैजनालाई। आज चाहिँ आइतबार हो। अस्ति एक हप्ता अगाडि आन्दोलन भएको थियो होइन। आज म चाहिँ यो के अरे रिपोर्टर्स क्लबमा जेनजीको समथिङ समथिङ छ भनेर भन्दै थियो होइन, त्यो समथिङ चाहिँ थाहा भएन। आज म काठमाडौँमा यसो डुलेर आएको हो कि। यहाँ चाहिँ कस्तो नै नर्मलाइज जस्तो नै भइसक्यो कि अहिले। भनेपछि नेपालीहरू कति चाँडो मुभ अन हुँदो रहेछ भन्ने कुरो यहाँबाट हेर्न सकिन्छ क्या। यो चाहिँ अब यो पनि अब यहीँ रहेछ, यता भइरहेको रहेछ, रिपोर्टर्सहरू के के भइरहेछ होइन, के भएर रहेछ हेर्छौँ। तर जनजीवन चाहिँ मोस्टली नर्मलाइज भइसकेको छ भन्न नै सक्छौँ हामी।
क्षेत्रको प्रभावमा नपर्ने, देश र जनताको लागि, युवाको लागि ज्यान दिन तयार हुने, भ्रष्टाचारलाई जेलमा कोच्नको लागि जस्तोसुकै कठिन चुनौती पनि सामना गर्ने मान्छे चाहिन्छ।
ऋषि दाई, अहिले यो व्यापक तपाईँको न्युज आइरहेको छ, सञ्चार मन्त्री ऋषि धमला बन्दै हुनुहुन्छ भन्ने, खास के हो यो दाई?
मन्त्रीमण्डलमा ऋषि धमला जानुहुन्छ कि नै? यति।
होइन, मैले अस्ति
एउटा क्वेसन के भने पत्रकारहरूले जेनजीले पत्रकार सम्मेलन गरेर देखाउने रिपोर्टर्समा।
ऋषि धमला पत्रकारिता गर्छ वाचडगको रूपमा। यसपटक ऋषि धमलाले तपाईँहरूको पुस्तालाई छ नि।
ऋषि सर, ऋषि सर,
होइन, म जान्छु।
ऋषि सर, ए ऋषि सर,
म साथ दिन्छु यसपटक, मैले खुलेर भनेको छु। म एकदम तपाईँहरूको एजेन्डालाई
जेनजीको प्रश्न ऋषि सरलाई, तपाईँ रिपोर्टर्स क्लबले जेनजीको प्रोग्राममा जेनजीहरूलाई रिपोर्टर्स क्लबले यहाँ कार्यक्रम गर्न देखाएन भन्ने सुनेको छ, के हो? हामी यहाँ गर्न खोज्दैछौँ, हामी गर्न खोज्दैछौँ, हामीलाई गर्न दिएको छैन।
भर्खर आएर
हामी भर्खर आएर
हजुरलाई फोन नि गरेको छ, होइन, हजुरलाई फोन गरेर
असली जेनजी गुमनाम भयो खै, असली जेनजी गुमनाम भयो।
असली जेन्जीको नाममा यहाँ सुन्नु, असली जेन्जीको नाममा यहाँ तपाईँको
ऋषिजीले कि त भनिदिनु पर्यो मलाई राज्यले थ्रेट गरेको भनेर जनतासँग भनिदिनु पर्यो, होइन भने पत्रकार सम्मेलन गरेर जेन्जीलाई दिनु पर्यो।
हाम्रो जेन्जीको माग के थियो भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आउनु पर्यो, राष्ट्रपति आउनु पर्यो थियो, तर यो माग भएन। असली जेन्जी होइन, नक्कली जेन्जी आएर
त्यो छ है यहाँबाट।
2 मिनेटमै खाजाको व्यवस्था छ, खाएर आउनु।
ल, यही हो रिपोर्टर्स क्लब, खाली छ। के छ यता?
चाहिने अनि हामीले जसले योगदान गरेको छ ल उनीहरूलाई जेलको त पर्छ भनेर फेरि विज्ञप्ति निकालेको छ। यो हुन हुँदैन। त्यहाँ झोलेहरूले हामीले लगाएको हो र झोले पार्टीका झोलेहरूले गरेका हुन्। पार्टीका झोलेहरूले गरेका हुन्। ल, हस् त, नमस्कार। यो हुन हुँदैन, फेरि आन्दोलन चर्किन्छ फेरि।
कहाँ फोटो खिचिरहेको थियो अघि, रमाइलो हुँदो रहेछ सुरु सुरुमा चाहिँ। यत्रो गाडी कसले दिन्छ हौ? कस्तो।
ए, कार्यक्रम सुरु गरौँ न। के यार, हाम्रो काम छैन क्या?
मिल्ने तल धर न, मेरो पनि बोल्नु पाउँदा चढाइहालौँ न माथि। हो, खडा, तल धर। बोल्ने वक्ताहरूमा चढ्छ अब। ल, जाउँ, जाउँ।
माइक चलाएर चाहिँ
अब उनीहरूको मन्त्री हो नि त, केटा हो,
यता नखिचौँ न।
दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ, हामी नेपाल संस्थाका
एकजना
अहिलेको जेनजीका लिडर हुँ भन्दै अगाडि आएका निकै चर्चित व्यक्ति सुदन गुरुङ। सुदन गुरुङ बेला रिपोर्ट
कहाँ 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 के के हुन्छ।
ए भाइ, ए भाइ, मृतकको परिवारको यहाँ बस्ने व्यवस्था बनाउनु। ए भाइ, कुर्सी ल्याएर आउनु, कुर्सी।
पल्टी कसरी राख्नु हुन्छ? टेबल हटाइदिउँ, पल्टी कसरी बस्छ ल? टेबल हटाइदिउँ, पल्टी कसरी बस्छ? तपाईँहरू जेनजी है।
पत्रकारिताले क्रान्ति गरेको छ, आन्दोलन गरेको छ। नेपाली
तपाईँहरूले साथ नदिए यो हुन्थ्यो? हुँदै हुँदैन रहेछ त, होइन? एकैछिन मात्र बोलिदिनुहोस् न, होइन? त्यसपछि हजुरहरूले मलाई जहाँ भन्यो म त्यहीँ नै आउँछु। म हजुरहरूको एक्सेसेबल हो, म नेतासित त होइन नि त, भाइ हो नि त म त, होइन? तपाईँले जहाँ जहाँ भन्नु, तपाईँहरूलाई म त्यहीँ त्यहीँ आएर बोलिदिन्छु है। टेन्सन नलिने क्या, म एक्सेसेबल छु क्या है। अनि यहाँ हाम्रो मृतकको परिवारहरू हुन्छ नि, शहीदहरूको परिवारहरू, उहाँहरू आएर बोल्छु भनेर भन्नुभएको छ क्या। उहाँहरू म त बोलिसकेँ हजुरसँग, बोलिरहेको छु त्यसपछि क्या, तपाईँले टेन्सन नलिनु, मैले भनिहालेँ होइन। हजुर जहाँ भन्नुहुन्छ म त्यहीँ आएर हजुरहरूसँग पर्सनली भेटेर भए पनि बोल्छ क्या है। अलिकति धैर्य धारण मात्र गर्नुहोस् न, किन मृतकको परिवारहरू हो नि त, बल्ल बल्ल उहाँहरूले न्याय पाउनु भएको छ होइन, आउनु पऱ्यो नि त यहाँ त। होइन, अब के गर्ने, नेपालको कानुनै त्यस्तो रहेछ। अब जुन चाहिँ तपाईँहरूले परिवर्तन गर्नुपर्ने रहेछ, तपाईँ हामी मिलेर उनीहरूको प्रक्रिया 1 नम्बर कोठा, 3 नम्बर कोठा, त्यही त हो नि कानुनहरू।
म सर्वप्रथम सञ्चारकर्मीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपालको हरेक आन्दोलनमा, जनताका समस्यामा, जनजीविकामा, यो देशको लोकतन्त्रमा, अभिव्यक्ति स्वतन्त्रतामा नेपाली सञ्चार जगतको भूमिका उल्लेखनीय छ, महत्त्वपूर्ण छ। यदि तपाईँहरू सोसल मिडिया बन्द भएपछि, यदि सडकमा नआएको भए आज यो आन्दोलन, यो पुस्ताको आन्दोलन, जेनजी पुस्ताको आन्दोलन सफल हुन्थेन। त्यसैले जेनजी पुस्तालाई तपाईँहरू सबैको सहयोग समर्थन छ। हाम्रो देशको परिवर्तनको लागि, विकासको लागि अब जेनजी पुस्ता तातिसक्यो, जागिसक्यो, अगाडि बढिसक्यो। र मेरो एउटा माग छ, जेनजी पुस्तालाई तपाईँ एक हुनुहोस्, मिलेर जानुहोस्, झगडा नगर्नुहोस्। सुदनजी, सुदन गुरुङजी, सुदनजी, मैले हजारौँ मिडियालाई साक्षी राखेर भनेको छु, तपाईँको नेतृत्वमा जेनजी पुस्ता एक हुनुपर्छ है, एक। जेनजी पुस्तालाई एक बनाउनुहोस्। जेनजी पुस्ताले क्रान्ति गर्छ, आन्दोलन गर्छ, विकास गर्छ र भ्रष्टाचारीहरूलाई कारवाही गरेर राष्ट्रिय जनमत तयार गर्छ। जेनजी पुस्ता, हाम्रो देशमा कुशासन छ, भ्रष्टाचार छ, अन्याय छ, अत्याचार छ, शोषण छ, नेपाली जनताको चाहना छ भ्रष्टाचारीलाई कारवाही गर्नु। म प्रधानमन्त्री सुशीला कार्कीलाई भन्न चाहन्छु, उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गर्नुहोस्, भ्रष्टाचारीलाई कारवाही गर्नुहोस्। साथीहरू, हल्ला नगर्नुहोस् है। सम्झेर नेपालका वीर शहीदहरू जसले जेनजी पुस्ताको आन्दोलन सफल पारे, आज सरकारले, प्रधानमन्त्रीले घोषणा गरिसक्नुभयो, शहीद, वीर शहीद, वीर शहीद, वीर शहीद, वीर शहीद अमर होस्। आज शहीदको कारणले हामी सफल भएको छौँ। अझ महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। यो देशले नयाँ सरकार पायो, अब यस सरकारको चुनौती सम्भावना चुनाव निर्वाचन। अब निर्वाचन हुँदैछ फागुन 21 गते, सबैको ध्यान निर्वाचनमा केन्द्रित हुनुपर्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, निर्वाचनमा जाने लोकतन्त्र बचाउनु, संविधान कार्यान्वयन गर्नु आजको आवश्यकता हो। म अब शहीद परिवार
काम धेरै।
नमस्कार सम्पूर्ण जति पनि यहाँ हामीलाई सहयोग गर्नको निमित्त जो यहाँ सबै हामी कसरी यो कहाँबाट सुरु गरौँ, हामी अहिले एकदमै विडम्बनामा छ। हामीले भर्खरका युवा बच्चाहरूलाई अबोध निर्दोष बालबालिकालाई हत्या गरेका छन्। हत्याको पनि पराकाष्ठा नै गरेका छन्। कदापि पनि जो जुन ठाउँबाट निर्देशन दिने, गोली ताक्ने
ल है भाइ, टिप्पल एउटा गाडी अगाडि छ। यस्तो हो क्या, मेरोभन्दा धेरै क्यामेराहरू छ अगाडि होइन। लाइभ त देखिहालिन्छ भित्र के के भएको छ भनेर। म चाहिँ यसो हेर्न मात्र आएको थिएँ के रहेछ रिपोर्टर्स क्लबमा के हुँदो रहेछ भनेर होइन। म फर्स्ट टाइम छिरेको क्या भन्नु नै हो भने रिपोर्टर्स क्लब। अनि भन्न चाहिँ मलाई के थियो भने जुन सरकार बनाएको छ अन्तरिम सरकार, यदि संसद विघटन गर्ने अधिकार दिएको छ भने त्यो सरकारलाई अभियसली नोटबन्दी गर्न पनि अधिकार दिन्छ छ होला अधिकार भन्ने चाहिँ लागेको थियो होइन। अनि नोटबन्दी चाहिँ गराउनुपर्छ ताकि भ्रष्टाचारहरूको यो जति अस्ति छुट्या भ्रष्टाचारहरू छन् होइन, नेता कर्मचारी सबै, त्यसको अगेन्स्टको लागि चाहिँ लङ टर्म यो एक्सन हो क्या यो चाहिँ नोटबन्दी गर्ने भनेको। जति जति लुकाएर राखेको छ नि पैसाहरू, त्यो त्यति भन्न आएको थिएँ आउन चाहिँ म होइन। तर खै अलिक व्यवस्था नमिल्यो कि जस्तो लागेर अनि निस्किआयो क्या। अब हामी चाहिँ के भने सर्वोच्च सिंहदरबारको अवस्था के छ भनेर यसो हेर्छौँ अनि फर्किन्छौँ। एउटा केही नभएको पुलिस क्लब भनेको चाहिँ एउटा होला क्या। यो चाहिँ प्रदर्शनी मार्गमा भएको पुलिसको मलाई लाग्छ यो जिम हल के के छ यहाँभित्र होइन, केही पनि भएर रहन्छ यो चाहिँ। यता चाहिँ स्वास्थ्य मन्त्रालय छ है, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हो रामशाहबादको। यो पनि अस्ति जलेको थियो कि यता, त्यो एकछिनमा हेर्छौँ हामी। अहिले चाहिँ यहाँ एटर्नी जनरल अफिस के अफिस हो यार यो त, मैले त यो चाहिँ बार एसोसिएसन हो रहेछ। यहाँ बार एसोसिएसनमा चाहिँ के दीप प्रज्वलन लेखिरहेको छ। यस्तो चाहिँ हुनुहुँदो रहेछ यता चाहिँ। भवन चाहिँ यस्तो बनाएको छ, ठाउँ यस्तो छ, मेलमिलाप परिसर। मैले बाहिर यहाँ सामान चाहिँ बार एसोसिएसनमा के भइरहेको छ भनेर त हेऱ्यौँ हामी होइन। मलाई हेर्नु मन लागेको मेन भनेको सुप्रिम कोर्ट चाहिँ कसरी चलिरहेको छ भनेर हो है। अरू यहाँ चाहिँ कस्तो भने कम्पेयर गरेर राखिदिउँ मलाई भिडियो होइन, अस्ति हेर्दाखेरि कस्तो थियो आज कस्तो छ भनेर नि। अब गर्न नहुने थियो यसरी जलाउने यो सरकारी कार्यालयहरू, आज यसरी टेन्ट लगाएर चलाइरहेको छ भन्दै क्या। टेन्ट त लगाएको हो सुप्रिम कोर्टै रहेछ भनेपछि यो पहिला भूकम्प बेलाको पनि त्यसरी चलाएको थियो होला, त्यही भएर यो टेन्ट चाहिँ पहिलाकै जस्तो लागिरहेको छ मलाई चाहिँ। छिर्न चाहिँ सायद दिँदैन होला भित्र होइन, तर जे होस् जे जस्तो भए पनि होइन, हामी नेपाली हो, will rise again. जे हुनु थियो त्यो दुःखद घटना थियो त्यो है। मिसन चाहिँ हाम्रो एन्टी करप्सन थियो, वे फाइट जहिले पनि त्यो चाहिँ बिर्सिनु हुँदैन कि हाम्रो फाइट भनेको करप्सन विरुद्ध थियो। तर यहाँ चाहिँ यो चाहिँ अब सुप्रिम कोर्ट भयो, यहाँ बोर्ड पनि थियो यार सुप्रिम कोर्टको। ओके, अब यो चाहिँ सर्वोच्च अदालतको बाहिरबाट छौँ, किनभने हामीलाई बाहिरभित्र जान दिएको छैन है।
जान त अस्ति पनि जान माथि पाएको थिएन है। अब भोलि चाहिँ लयर एलएलबी सकेपछि यहाँ छिर्नेछु म। अब अहिले चाहिँ त्यो बेलासम्म बनि पनि सकिन्छ होला है, रिकन्स्ट्रक्सन भइसक्छ होला। यताबाट चाहिँ बन्द गरेर रहेछ। यहीँ हो, यहीँ थियो यार। त्यो चाहिँ यो चाहिँ भयो सुप्रिम कोर्ट। अब यहाँ Attorney General, Office of Attorney General छ होइन। त्यो चाहिँ प्रधान न्यायाधीश भन्छ क्या अरे, प्रधान न्यायाधीशको अफिस अटर्नी जनरलको। यहाँ चाहिँ के छ हेर्छु। यहाँ चाहिँ बन्द छ अघि, ए बन्द होइन, मान्छे चाहिँ रहेछ होइन, तोडफोड भएको रहेछ। ओ महान्यायाधीश हो, महान्यायाधिवक्ता कार्यालय नेपालले। यहाँ कार त यहाँ पनि जस यस्तै छ। यसको अपडेट हेऱ्यौँ, सर्वोच्च टेन्ट बालेर गरिरहेछ। अनि अब मेन भनेको हाम्रो सिंहदरबार हो। सिंहदरबार हेर्छौँ के कस्तो छ हेर्छौँ। यहाँ त उ गरिरहेको छ। We are here. यहाँको जस्ता थियो यता जस्ता निकाल्दै थिएँ तर वेल्डिङ गरिदिइरहेको छ यता। यो भयो मेन भनेको सिंहदरबार हो। फोटो खिच्न पाइँदैन जस्तो लाग्यो, फोटो भिडियो होइन, त्यही भएर उता अस्ति नै जान त पाएको थिएन यहाँबाट। लागौँ लागौँ लागौँ, भिडियो त हो। सबैलाई इन्ट्रेस्ट छ क्या सिंहदरबार कस्तो छ के भएको छ भनेर हेरेको। हामीले देख्यौँ सिंहदरबार होइन, भित्र जान दिएको छैन। अब हामी के गर्छौँ भने स्वास्थ्य मन्त्रालय जान्छौँ। ए यहाँ पुलिस कार्यालयहरू पनि छ यार, त्यो पनि हेरौँ। यो चाहिँ ट्राफिकको बग्गी खाना हो। यस्तै यहाँबाट यस्तो धुवाँ आइरहेको थियो है, चिन्नै नसकिने गरी भएको थियो। हो यहाँ छ, यता पनि बन्द गरिरहेको जस्तो छ। मलाई जहाँसम्म लाग्छ हो। ए भयो अन्त। यहाँ देख्यौँ है सबै ध्वस्त भएको छ क्या है। म सिंहदरबार आएको थिएँ कि होइन, अनि यहाँ सिंहदरबारको यहाँ जाममा अड्केर बसिरहेको थिएँ। अब यहाँ धरहरा छ कि त्यो देखाउन लाग्यो। यति जाम भइसक्यो यार आज, कम हो त। अब यहाँ सिंहदरबारदेखि सिचुएसन हेरिहाल्यौँ हामीले होइन, के कस्तो छ भनेर। अटर्नी जनरल यो लेभलको भएर रहेछ भाइ अटर्नी जनरलको अफिस त डिस्ट्रक्सन भएर रहेछ। अनि हामीले देख्न सक्छौँ यो चाहिँ सुप्रिम कोर्ट भयो र अहिले यतिको जाम पर्ने अवस्था भइसकेको छ काठमाडौँमा। यो एनेक्स रहेछ क्या, सुप्रिम कोर्टको एनेक्स उयो चाहिँ जुनमा टेन्टहरू राखिरहेको छ है। बार एसोसिएसनमा जे कार्यक्रम थियो त्यो चाहिँ सकिसक्यो जस्तो लाग्यो है, निस्किरहेको छ। सबभन्दा अलिकति यो चाहिँ भयो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। यहाँ पनि भित्र जान त दिँदैन है, त्यही भएर हामीले बाहिरबाट हेरेका छौँ। यो अस्ति आगो बल्दाखेरि कतिको डिस्ट्रोय भएछ। बोर्ड चाहिँ मान्नै पर्ने यार, केही भएर नि। यसलाई चाहिँ खुसीकै कुरो पनि भन्दा पनि हुन्छ यो चाहिँ होइन।
यो बिल्डिङमा चाहिँ कसैले केही गरेन क्या। यो चाहिँ यहाँ पनि देखिने रहेछ यो चाहिँ। ओहो, यहाँ पनि आगो लागेको छ। यो के बिल्डिङ हो यो त पछि ल यहाँबाट ट्रान्सफर भयो के जस्तो लाग्यो। यो माइती घर नर्मल देशमा यस्तो हुन्छ यहाँ। र यो सिंहदरबार हेरिहाल्यौँ हामीले के कस्तो छ भनेर। अब के गर्छौँ भने यो सिंहदरबारको पछाडिबाट जान्छौँ। अनि के थियो सहरी विकास मन्त्रालय के के थियो होइन, त्यो पनि हेर्छौँ कस्तो के भएको छैन। यो चाहिँ प्रमिस हो कि यसलाई चाहिँ कसैले के गरेन होइन। यहाँ चाहिँ अर्काइभहरू छ भनेर सुनेको थिएँ मैले, धेरै हिस्ट्रीहरू। बिल्डिङ त अरू पब्लिक बिल्डिङहरू पनि केही गर्न नहुने थियो, त्यो चाहिँ अब होला अब कसैले भने मान्ने पनि हुँदैन थियो होइन। त्यो अलिकति दुःखद घटना भन्नुपर्छ त्यसलाई। के हो भने यहाँ माथि माथि पार्किङ गर्न दिएको छ कि यता माथि, अनि त्यही भएर मैले पनि यसो यहाँ माथि पार गरेर अलिकति हेर्न पाएको हो। अब यो दीप प्रज्वलन त गरेँ होइन, अब के गरियो यो होइन। अब यो ननिभाइकन जान्छ क्या होइन, त्यसो त आगो लागेमा झन् ननिभाइकन जानु भने त यही हो। अब हामीले बाइक राखेको ठाउँमा आइपुगेको छौँ। बाइकै सर्वोच्च अदालत। ए यार मैले कहाँ राखेँ बाइक? यो चाहिँ सहरी विकास निर्माण विभाग रहेछ, यहाँ पनि जानु दिएको छैन दान त। यो त पब्लिक प्रपर्टी हो क्या हो, प्राइभेट प्रपर्टी हो क्या हो अहिले। अनि अर्को जलेको भनेको यो चाहिँ होला। यो नेपाल आयल निगम रहेछ, यसको बिल्डिङ पनि हुन त के भएको रहेछ है। यहाँ भनेको यो हो कि सडक विभाग। अस्ति कस्तो खाली शान्त थियो, बागमती र गण्डकीको अडिट विभाग रहेछ यो। हो कि दुःखद कुरो भनेको चाहिँ। ए यहाँ त केही पनि रहेछ है यता त। यता त के हो सबै पुरा कस्तरी बल्या रहेछ है यता। यो डिपार्टमेन्ट अफ रोडको हो अफिस। मैले देखाउन खोजेको चाहिँ यस्तो हो क्या। यो चाहिँ केशर महल यस्तै थियो क्या पहिला, अहिले यो बिल्डिङ पनि यस्तै भएछ, सब आगो जाने भएर। यहाँ चाहिँ छिर्न चाहिँ छिर्ने कि नछिर्ने भन्ने कुरो हो। खुला त्यो भन्दैमा छिर्नुपर्छ भन्ने छैन नि, छैन भने माथिको केही पनि छैन क्या, केही पनि छैन क्या माथि। रोड अफ ट्रान्सपोर्ट सर्दैछ क्या अरे सुने अब मैले, यो कतै कतैतिर सर्दैछ भने जस्तो लागेको थियो। ए यहाँ त झन् ओहो गाडी त केही पनि बाँकी नै छैन त यार यता। See the damage here. हेर्नुपर्ने अर्को ठाउँ भनेको चाहिँ काठमाडौँ जिल्ला अदालत हो, तर यो चाहिँ काठमाडौँ जिल्ला अदालत होइन। ए यहीँबाट पनि रहेछ त। ए यो त बिल्डिङ त के हो, खरानी खरानी छ त यार। नागरिक ए सिबिएसएन नागरिक उद्यान प्राधिकरण, नागरिक उद्यान प्राधिकरण, नेपाल नागरिक उद्यान प्राधिकरण रहेछ। हामी चाहिँ उताको हेर्छौँ। यो चाहिँ ओहो ए बोर्डहरू चाहिँ केही भएको छैन। त्यो भयो। अब यहाँ अगाडि छ सर्वोच्च अदालत, यही हो सायद। ए पेटी बढाउनु लागेको हो यो चाहिँ, त्यही भएर हो। काठमाडौँ जिल्ला अदालत, के को सर्वोच्च अदालत। ल केही बाँकी रहेर यता केही पनि छैन त्यहाँ। This is Kathmandu district court हो क्यारे। सबै ठाउँमा यसरी नोटिस चाहिँ राखेको रहेछ। यो पनि कुन चाहिँले बिगारिदिइसक्यो। अब यो काठमाडौँ डिस्ट्रिक्ट कोर्ट भयो, हामी चाहिँ अब तलतिर जान्छौँ। फेरि यहाँ चाहिँ मिटिङ भइरहेछ, पुलिस ब्यारेककै। ए यता राखेको रहेछ। यो देखिहाल्यौँ हामीले काठमाडौँ डिस्ट्रिक्ट कोर्टको अवस्था। यो चाहिँ छिर्न दिएको छ, छिर्न कसरी छिरिरहेको छ भन्ने पनि। यहाँबाट अगाडि चाहिँ एनएमबी ब्याङ्कको हेड अफिस पनि छ क्या यता। मलाई लाग्छ यता पनि आगो त लगाइदिएको थियो जस्तो लागेको थियो। यो एनएमबी ब्याङ्कको हेड अफिस हो यो चाहिँ। अनि यहीँनिर पनि आगो जाने भइरहेको थियो कि, तर के को अफिस भन्ने चाहिँ डिपार्टमेन्ट अफ मेट्रो हाइड्रोलोजी। यो बिल्डिङ के भएन, सिसाको बिल्डिङ भनेर केही नगरे जस्तो लागेको छ। यही हो, तर के चाहिँ हो? ए यार, यो ठाउँमा त नागरिकता बनाउने यहाँ चाहिँ आर्मीले सफा गरिरहेको रहेछ। त्यही हो, अस्ति म आउँदाखेरि यहाँ आगो निभाइरहेको थियो कि होइन, अनि मलाई थाहा थिएन यो होटेलमा लगाइदियो होला जस्तो लागेको थियो। तर यो चाहिँ एक जमानामा मैले नागरिकता पनि यहीँ बनाएको क्या। के भन्छ विभाग चाहिँ बिर्सेँ मैले नाम चाहिँ, खाद्य क्वालिटी, यो पनि केही भएको रहेछ। अब हामी के गर्छौँ भने यो उत्तर होइन दक्षिण ढोका गएको, दक्षिण ढोका फेरि यो केही भएर रहेछ यो। This is the next gate मर्मत भइरहेको। यो एउटा सरकारी कार्यालय होला बचेको। अनि अहिलेको पुलिस त्यो र अर्को पुलिस हेडक्वार्टर हो बचेको पुलिसको भनेको होइन। हो यहाँ छ ल सिंहदरबारको दक्षिण गेट। यहाँ चाहिँ बाइक जलाएको थियो अस्ति है। हेर्दा चाहिँ आज अलिक नर्मल नर्मलै छ जस्तो लाग्यो। एउटा गाडी बिग्रिरहेको रहेछ। पहिला गाडीमा निस्किन्थ्यो होला, अब सरकारी कर्मचारी गाडी नभएपछि अहिले चाहिँ हिँडेरै निस्किरहेका छन् सबै। यो चाहिँ एउटा बलिलाई देखाएको थिएँ मैले गाडी, तर यति पनि गर्न चाहिँ नहुने थियो भन्छु म चाहिँ होइन। अझै पनि राष्ट्रिय सतर्कता केन्द्रले जनतालाई सतर्कता गर्न सकेन, त्यही भएर यतिको दुःखद घटना घटेको छ। जस कर्मचारीहरूलाई चाहिँ मान्नै पर्छ क्या, यस्तो भएर पनि होइन काम गर्न चाहिरहेको छन् क्या। हेर्दा ल यहाँ पनि भयो। अघि उता हामीले सब सुप्रिम कोर्टमा त अब आउनु परिहाल्यो, त्यो चाहिँ के भएन होइन। तर कम हो त यहाँ स्टाफहरू यति धेरै चाहिँ आएका छन् कि। यो बिल्डिङ पनि अस्ति जलिरहेको थियो, जल्न जल्न लागेको थियो यो चाहिँ। म आइपुग्दाखेरि चाहिँ त्यो भयो। त्यो सहरी विकास मन्त्रालय फेरि एकचोटि हामी हेर्छौँ होइन, अनि त्यसपछि फर्केर हामी बानेश्वर जान्छौँ। बानेश्वरमा पनि अब संसद भवनको अवस्था चाहिँ बुझ्न पाउँछ जस्तो चाहिँ लाग्दैन मलाई होइन, किनभने अब उता पनि छिर्न उता अब अलिक टाइट नै हो कि जस्तो पनि लाग्छ। अब हेरेपछि थाहा पाउँछौँ त्यो चाहिँ हामीले होइन। हामी चाहिँ सहरी विकास मन्त्रालय विभाग, यो चाहिँ सहरी विकास विभाग भयो। अस्ति जल्दै गरेको थियो, अहिलेको अगाडिको साइडमा त जले जस्तो छ यो चाहिँ।
A few moments later.
हामी फाइनल्ली बानेश्वरमा आइपुगेको छौँ। यो चाहिँ पुल हो, यो माथिको पुल। यो पुल अस्ति चढेको थिएनौँ नि हामी, आज चढेर हेर्छौँ अवस्था के छ भनेर। यो पुल बनेपछि म यो चढेको थिएन कि अहिलेसम्म होइन, यतिको जाम भइसक्यो अहिले पनि। आज चढेर हेर्दैछौँ अस्तिको र आजको कतिको डिफ्रेन्स छ भनेर। यो चाहिँ पाहाड निर्माण क्षेत्र भयो। र यो युवा क्लबहरू मिलेर उ गरिरहेछ। अन्त ट्रान्सपोर्ट मिलाउने के के प्रगति युवा क्लब रहेछ ल। हाम्रो संसद भवन अस्ति पनि देखायो, देखेन त। अहिलेको अवस्था कस्तो छ? सब के डिस्ट्रोय गरेको। त्यहाँ पनि गाडी जलाएर रहेछ, छिर्ने ठाउँमा यस्तो तारबार लगाएर रहेछ। ल यो चाहिँ अगाडिबाट चाहिँ जान दिएको रहेनछ यता। स्ट्याटस हामीले हेरिहाल्यौँ है। लगाउन चाहिँ गेट लगाएर रहेछ, तर यहाँ धेरैजना ल यो कक्षा त के हो यस्तो। म्याक्सिमम् चाहिँ यहाँबाट भिडियो फोटो खिच्ने रहेछ। ठाउँ ठाउँमा चाहिँ ओहो क्युटी, ठाउँ ठाउँमा चाहिँ यस्तो यस्तो लेखिरहेको रहेछ नि। प्रवेशद्वार is branch 1। यताबाट त केही देखिँदैन होइन, मेन चाहिँ देखिने यतै हो। यो पनि पत्रकारको पनि केही छोरीहरू छ। आज फेरि उता पनि आगो बलिरहेको जस्तो छ। के चाहिँ जलायो होला त्यता? द खबर के हो, थाहा खबर गएछ यो पनि। हामीले हेरिहाल्यौँ होइन। अहिले चाहिँ 5:30 भएको छ होइन। अब एकछिन एउटा काम छ यतातिर, अनि त्यो सकाइसकेपछि चाहिँ हामी जान चाहिँ के ठाउँ भन्छ त्यसलाई, राष्ट्रपति भवन शीतल निवास जान्छौँ हामी चाहिँ होइन। तर अब त्यो बेलासम्म चाहिँ अब ब्याट्री सकिन लागेको छ कि, अनि अब त्यो खिच्न पाइन्छ पाइँदैन, तर जान चाहिँ हामी जान्छौँ बालुवाटार हुँदै अस्तिको भाटभटेनी हेर्ने होइन। हिल्टन भयो, हिल्टन बालुवाटार, अनि त्यसपछि राष्ट्रपति भवन, त्यतिसम्म चाहिँ हेर्छौँ हामी। यति भन्दै अहिलेको लागि चाहिँ ब्रेक, लङ ब्रेक हुन्छ यो चाहिँ। सही बोलौँ भनेको अघि बोलिरहेको थिएँ, मैले नदेखेको के यहाँ हाम्रो अफिस सार्ने भन्ने एउटा प्लान थियो कि होइन, यो बिल्डिङ पनि गएछ।
Many unbearable hours later.
अहिले चाहिँ 8 बजेको छ। बानेश्वरको पुल माथिबाट हेर्दाखेरि यस्तो देखिन्छ। र यो चाहिँ संसद भवनतिरको, यो संसद भवनमा चाहिँ के हुन्थ्यो भने बत्ती बलिरहेको हुन्थ्यो क्या पहिला, अहिले चाहिँ पुरा अँध्यारो छ यो ठाउँ चाहिँ।
सरकारी भवन बचेको भने चाहिँ यो पनि एउटा, यो चाहिँ महालेखा परीक्षकको कार्यालय हो। यो चाहिँ अडिटर, जो सरकारी सबै अडिट गर्ने ठाउँ चाहिँ अफिस चाहिँ यही हो। अब हामी सिंहदरबार आइपुगेको छौँ है। सिंहदरबारको के भन्छ यो, अब यहाँबाट हामी दिल्ली बजार जान्छौँ, त्यसपछि हिल्टन होटेल लाग्छौँ। जस यहाँ चाहिँ मिठो कलर लाइटिङ राखेर बनाएको रहेछ। त्यही हो, टिचिक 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 यहाँबाट हामी राइट लाग्छौँ। यो चाहिँ फेरि दिल्ली बजार हो। यहाँ चाहिँ फेरि झिलमिल भइरहेको छ। ल जात्रा हो क्या हो? ओहो यो चाहिँ हिल्टन होटेल। अहिले त सबै कुरा छ अहिले। अब यो हिल्टन होटेल देख्न त केही देखिँदैन है, अब कत्रो ठुलो है, कत्रो सानको होटेल थियो। ए केही त बाँकी छ जस्तो त लाग्दैन मलाई त। बिल्डिङ पनि यत्तिकै, लाइट चाहिँ कताबाट रिफ्लेक्सन आएको होइन, तर टिलिक्क तल्केको छ कि। यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान गेट लगाएर रहेछ र अफिस चाहिँ चलाइरहेको छ। अनि यो भनेको भाटभटेनी, नक्साल भाटभटेनी। यो चाहिँ राष्ट्र बैङ्क बालुवाटारको, यो पनि जलायो भन्थ्यो, तर खै जलाएको जस्तो चाहिँ लाग्दैन है। तर यहाँ आर्मीहरू हुनुपर्ने हो, किन भएन? फाइनल्ली हामी राष्ट्रपति निवास आएको छौँ। यो चाहिँ ओहो जा भने फोटो नखिच भने।
The next day, the next day, the next day.
यो चाहिँ पुलिस स्टेसन थियो, पुलिस स्टेसन प्रहरी चौकी। अब अहिले त्यो अस्ति आन्दोलनले बिग्रेकोले अहिले बनाउँदैछ। यो चाहिँ टियुको पोस्टमर्टम गर्ने बिल्डिङ हो यो चाहिँ होइन। यहाँ चाहिँ आज अलिकति सेक्युरिटी चाहिँ धेरै टाइट गरेर राखेको रहेछ, सायद यहाँ अलि झडप हुन्छ भनेर पनि हुनसक्छ। बाइक पनि धेरै राखेको छ। यो चाहिँ हो हिजो बेलुका हेर्न नपाएको शीतल निवास है। आज मन्त्रीको शपथ ग्रहण छ भन्ने अघि सकिसक्यो होला, उता पाल ताकिरहेको छ होइन। अनि अहिलेको स्थिति चाहिँ यस गाडीहरू चलिरहेछ, प्रहरीहरू तैनात चाहिँ गरिरहेछ। हिँड्दा हिँड्दै म यो पानी पोखरीमा यो गाडीको सोरुम आइपुग्यो हो कि होइन। अस्ति जलाएकोले गाडीहरूको सोरुममा अहिले यति प्याक भिड हुँदो रहेछ है, धेरै भिड रहेछ है यहाँ। मन्त्री क्वार्टरको चाहिँ यहाँ माथितिर भत्काएको रहेछ तल, यहाँ चाहिँ अब तैनात। यही भयो 3 नम्बर गेट, धेरै क्षति भएको रहेछ माथि चाहिँ, अगाडि मात्र। फाइनल्ली यो राष्ट्र बैङ्क हिजो बेलुका जस टाइट छ सेक्युरिटी भन्दा नि हुन्छ। यो कसको सवारी हो? यो भाटभटेनीको चाहिँ अगाडिको बाटो चाहिँ निकै डिजाइन चाहिँ गएछ, बिल्डिङ त सायद चल्छ पनि होला। यो चाहिँ के भने भाटभटेनी होइन, म ओर्लिनुको कारण चाहिँ यहाँ अझै धुवाँ आइरहेको छ। यहाँ नि कामहरू त भइरहेछ होइन, अझै नि फ्रेस धुवाँ आइरहेछ क्या। ल ओ हेर्न सक्छौँ यहाँ भाटभटेनी कस्तो भएको छ भनेर। दर्शकहरू धेरै लामो छ लाइन। यही हो यसको चाहिँ आउटलुक चाहिँ यस्तो भएको चाहिँ। र यो रह्यो अख्तियार दुरुपयोग अनुसन्धान। भित्र त अब पाइँदैन जान, तर यहाँ जलिरहेको बिल्डिङ चाहिँ देख्न सकिन्छ। यो भयो हिल्टन होटल। हिजो बेलुका खिच्नु नपाएको आज। हिजो बेलुका यो बाटो त जान दिइरहेको थियो, आज चाहिँ यहाँ पनि रोकेछ होइन, यता पनि रोकेको छ कि। उनीहरूको भनेको यसका नजिकै निसान गाडी चाहिँ केही भएको रहेनछ कि यता चाहिँ देख्न सकिन्छ। जसले हो के देख्ने हो र है, सबै यस्तै छ। यो चाहिँ कस्तो भने बनाउँदाखेरि पनि भाँसिया थियो, अहिले भत्काउँदाखेरि पनि जनतालाई दुःख कि अब बाटो रोकेरै गर्नुपर्ने भएको छ। यो चाहिँ विद्युत नियम आएको हो यो चाहिँ होइन, यसको पनि सिसा डाङडुङ फुटाल्या रहेछ अरे। अर्को एउटा सरकारी कार्यालय यता पनि थियो रहेछ, त्यो पनि फुटालेको छ। यो चाहिँ मैतीदेवी मन्दिर हो यता चाहिँ, यहाँ पनि झिलमिली रहेछ क्या, बेलुका बल्छ यो झिलमिली होइन, जात्रै होला पक्कै नै मैतीदेवीको केही। अब यति हो आजलाई, यति भन्दै म बिदा चाहन्छु होइन। यो चाहिँ के हो भने म बिचको बोर्डरमा छु क्या, यताको इन्डिया के अरे ब्रिटेन युके बोर्डर, यताको इन्डिया बोर्डर होइन। अनि अब यस्तो हो, देशमा अब राजनीतिक उथलपुथल त धेरै भयो होइन, हामीले 2007 पञ्चायत यताउति धेरै देखिसक्यौँ होइन, 7 साल 62 46 यस्तो धेरै देख्यौँ। देशमा राजनीतिक उथलपुथलले मात्र देश चाहिँ बन्नेवाला छैन, यो चाहिँ सबै जनताले बुझ्नुपर्छ। अब यो आर्थिक मेरो चाहिँ भन्ने त्यही हो, यो नोटबन्दी चाहिँ गर्नुपर्छ र जति जति ब्ल्याक मनी छ, जलेको ब्ल्याक मनी जति त्यति त अलिकति मात्र हो होइन। ब्ल्याक मनीले चाहिँ अब आउने चुनावलाई चाहिँ इन्फ्लुएन्स नगरोस्। र अर्को भनेको बाफिया भन्ने पनि एउटा छ होइन, देख्न सक्छौँ हामी होइन, लाइफ चाहिँ अलिक नर्मलाइजै भइसकेको छ भन्दा नि हुन्छ। र अर्को कुरो भनेको बाफिया भन्ने एउटा छ होइन, त्यसमा चाहिँ एउटा पोइन्ट छ, त्यसमा चाहिँ के भनेको छ भने ब्याङ्कर र उद्योगी छुट्याउँछ क्या त्यसले चाहिँ होइन। त्यसले चाहिँ के सहयोग गर्छ भने तपाईँ ब्याङ्क आफ्नै ब्याङ्कबाट लोन लिने अनि उद्योग खोल्ने अनि नचल्यो भने फेरि आगो लगाइदिने अनि इन्सुरेन्स आफ्नै इन्सुरेन्स हो क्लेम गर्ने, त्यो एउटा चाहिँ विकृति चाहिँ हटाउँछ। त्यही भएर बाफिया पनि पूर्ण रूपमा लागू गर्नुपर्छ र नोटबन्दी पनि गर्नुपर्छ भन्ने माग राख चाहिँ मेरो हो होइन। त्यो गरियोस् नयाँ अन्तरिम सरकारले भन्दै अब आजलाई चाहिँ अब यही गङ्गापुर चोकबाट बिदा हुन्छौँ। धन्यवाद।